ल ल जाउँ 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 जाउँ।
हजुरको छोरीलाई ठिकै छ हैन? उहाँ अहिले हस्पिटलमा हुनुहुन्छ।
सबै दुख्दैछ बोल्ने।
अहिले दिने कम्पिटिसनमा राख्नु होइन,
टाइट
गरिदिनु।
आज 11 बजे ऊ हामीलाई के अरे ऊ त्यो भित्र
प्लेनमा चढ्नुभयो हजुरहरू?
राखेको थियो। त्यसपछि यता ऊ त्यो 12:14 मा प्लेनभित्र ऊ राख्यो। त्यसपछि हामी यहाँबाट के अरे ऊ त्यो सुर्खेतसम्म एकदमै
राम्रोसँग गइरहनु भएको थियो?
राम्रोसँग गइरहेको थियो। माबुको लेक नजिक यता के अरे मोटरसाइकलको के अरे ऊ त्यो गियर यता ऊ त्यो चेन्ज गरे जस्तो भयो, के अरे ऊ कट कट भयो। अनि त्यसपछि अब त्यसको 15 सेकेन्ड यता 20 सेकेन्डमा के अरे ऊ के भन्छ अगाडितिरको पङ्खै चलेन। अनि त्यसपछि के अरे ऊ क्याप्टनहरूले तपाईँहरू के अरे नआत्तिनुहोस्, बेल्ट बाँध्नुहोस् मात्रै भन्नुभयो।
हजुर, त्यसपछि?
अनि त्यसपछि अब त्यहाँ नजिक अलिकति के अरे भिरालो भिरालो पाएको थियो। अनि त्यसपछि त्यहाँ हामी के अरे 9 जना प्यासेन्जरहरू थियौँ। अनि त्यसपछि ऊ क्याप्टेनले अब के अरे ऊ क्याप्टेनको के अरे एकदमै नजिकमा म बसेको थिएँ, एकदम ऊ त्यो ठिक छ तपाईँले पछाडि भन्नुहोस् भन्नुभयो। त्यसपछि अब प्लेन एकदमै ऊ त जमिन नजिकै यता ऊ ठोकिन लाग्दाखेरि मैले एकजना बच्चा त्यसपछि महिलाहरूलाई उतातिर ऊ त्यो धकेलेँ। त्यसपछि एकजना मेरो साथीलाई पनि यता के अरे ऊ तान्दा तान्दै प्लेन एकदमै ऊ झ्याम्मै के अरे ऊ त्यो ठोकियो। त्यसपछि यताउति मेरो त्यो केही पनि भएको थिएन। दुईवटा क्याप्टनहरूलाई के अरे के भन्छ त्यसले ऊ अगाडितिरको मेसनले च्यापिसकेको थियो। अनि त्यसपछि अब के अरे यतातिरको के भन्छ यता के अरे ऊ त को पाइलटको स्थिति एकदम ऊ त्यो ठिक थियो। के अरे ऊ त टाइममा उपचार पाए भए उहाँलाई केही पनि भएको थिएन। के अरे ऊ त्यो सेम मेरो जस्तै ऊ त्यो केस हो।
अनि
के अरे ऊ त्यो ब्लिडिङ उहाँको बढी भयो।
अनि सक्नु जस्तै यो रेस्क्यु कति बेला पुग्यो तपाईँ टोली?
रेस्क्युको त कुरै छैन। अब त्यसपछि यता ऊ त्यो रेस्क्यु त अहिले अब म हामीसँग के अरे ऊ त घडी छैन केही छैन, ऊ त कतिखेर पुग्यो अहिले भर्खरै आउँदैछु म। अब
घटना भएको कतिमा पुग्यो अरू टोली?
त्यहाँको स्थानीय बासिन्दाहरू तत्कालै आए। यदि स्थानीय बासिन्दा हुन्थेनन् त यताउति अब दुई चारजना साथीहरू बाँच्नुहुन्थ्यो। के अरे ऊ म त अब के अरे त्यहीँ मरिहाल्थेँ होला।